हेलो एभ्रिवान, आरामै हुनुहुन्छ होला। आज चाहिँ मेरो ओफुरोको ड्युटी थियो अनि अहिले चाहिँ म ओफुरो सकेर घरमा आएको छु। धेरै साथीहरूले चाहिँ किन खाइसा चेन्ज नगर्नु भएको भनेर भन्नुहुन्छ। मैले चाहिँ किन नगरेको भन्दाखेरि एकदमै सजिलो छ कि म चाहिँ माथिकोमा बस्छु, मेरो खाइसा चाहिँ तल छ। अनि यस्तो केही ब्रेक भएको बेला चाहिँ म आएर घरमा खाना बनाएर तातो खान सक्छु। केही पनि खानाहरू बोकेर लानु पर्दैन। एउटै बिल्डिङ हो, एउटै अपार्टमेन्ट हो, अनि बाहिर निस्किनु पनि पर्दैन। त्यो देखेर पनि मैले चाहिँ खाइसा चेन्ज नगरेको हो जस्तो लाग्छ। होइन भने चाहिँ सायद अब सबै सुविधाहरू पनि छ नै भनौँ। अनि मैले चाहिँ खासमा अब थोरै धेरै पैसा त भइ नै हाल्छ होइन, जहाँ पनि एउटै हो एसएसडब्लुमा। अब 3-4 हजारको चाहिँ लोभले चाहिँ नहेरिकन मैले चाहिँ खासमा खाइसा चेन्ज नगरेको हो कि यही सुविधाको लागि। अहिले ठ्याक्कै 12 बज्यो, मेरो ओफुरो सक्यो, म ओफुरोको ड्युटी सकाएर आएको। अब 1 आवर हुन्छ मेरो ब्रेक टाइम। यहाँनिर चाहिँ मैले सबै खानाको जिउन्बीहरू चाहिँ बिहानै गरेको थिएँ। अहिले आएँ, टक्क अब मजाले बनाउँछु। मेरो सिठी लाग्ने बेला हुन लाग्यो, एकछिनमा लाग्छ पनि। अनि त्यसपछि चाहिँ म खाना खान्छु, अनि त्यसपछि एकछिन म रेस्ट गर्छु, अनि सो म चाहिँ काममा चाहिँ जान्छु। सो त्यही भएर है मलाई धेरै साथीहरूले चाहिँ सोध्नुहुन्छ कि अब यस्तो टाढा पनि के जाने हो र, बानी भइसक्यो यहाँनिर। सो मेरो सिठी पनि लाग्यो। आजको लागि यति नै।